सबैजनालाई नमस्कार। म पुजन न्यौपाने कुँवर, गौरीगञ्ज गाउँपालिका उपाध्यक्ष, साथै कार्यवाहक अध्यक्ष। नेपालीहरूको महान चाड बडा दशैंको, त्यसै गरी शुभ दीपावली र छठ पर्वको पावन अवसरमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो देश नेपालमा अहिले यो विपदमा परेर धेरै व्यक्तिहरूले चाहिँ ज्यान गुमाउनु परेको छ। उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। विपदले गर्दाखेरि कैयौँ व्यक्तिहरू घरबार विहीन हुनु परेको छ, कैयौँ व्यक्तिहरूको गाँस खोसिएको छ। यो अवस्था, यो असहज अवस्थाको सामना गर्दै हामीले नजिकै गरेको चाडबाड मनाउँदाखेरि विभिन्न समस्याहरू आइपर्छन्। यस्ता चाडपर्वहरूलाई मनाउँदाखेरि हामीले घाँटीहेरी हाड मिल्नुपर्छ। भड्किला खालका र हाम्रा संस्कृतिलाई जोगाउने, परम्परालाई जोगाउने न्युमा चाहिँ तडक भडक गर्ने, सामाजिक विकृति ल्याउने खालका हामीले परिस्थिति ल्याउन हुँदैन। गौरीगञ्ज गाउँपालिकामा पनि विपदले सयौं बिघा जग्गा चाहिँ धान बाली नष्ट गरेको छ। दुई चारजना व्यक्तिहरूले चाहिँ बाढीमा परेर ज्यान गुमाउनु परेको छ। यस्तो अवस्थाको हामीले यो परिस्थितिबाट गुज्रेर आएका छौँ। ज्यान गुमाउने मृतकहरूप्रति हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु र सयौं बिघा जग्गा नाश भएको छ। हामीले पालिकाले गर्नुपर्ने कुराहरू र प्रदेश सरकार, केन्द्र सरकारसम्म चाहिँ हामीले पहल गरिसकेका छौँ। अहिले विशेष गरी यो दशैंको बेलामा बजारमा अनेकौं अखाद्य वस्तुहरू बिक्री वितरण गरिने प्रचलन छ भन्नुपर्छ। यतिखेर धेरै सामानहरू स्टक भएको हुन्छ। त्यसमा चाहिँ सामान खरिद गर्दाखेरि एक्सपायर, जस्तो उत्पादन मिति र बिग्रिने मिति हेरेर मात्र किन्नुपर्छ। त्यस्ता अखाद्य वस्तुहरू जसमा चाहिँ उत्पादन मिति पनि नभएको र बिग्रिने मिति पनि नभएको त्यस्ता चिजहरू जुन चाहिँ हामीले खाने गरेका छौँ, त्यस्ता खानेकुराहरू किन्नबाट हामी सबैले सचेत हुनुपर्छ। र यो बेला भनेको एउटा महामारीको रूपमा डेङ्गु पनि फैलिरहेको छ। हामीले हाम्रा घर वरिपरि जमेका पानीहरू फ्यालिदिएर हामीले चाहिँ आफ्नो घर वरिपरि सफा गरेर डेङ्गुबाट पनि बच्न म सबैजनालाई आग्रह गर्दछु। सबैजनाको उत्तरोत्तर प्रगति होस्, सुस्वास्थ्य दीर्घायुको कामना, हरेक घरमा चाहिँ खुसियाली छाओस् भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।